आज जुन चाहिँ व्यवस्थाद्वारा चाहिँ आज शिक्षा दिने, शिक्षा लिने, शिक्षामा हिँड्नेलाई चाहिँ है धेरै गाह्रो हुनेवाला छ। किनभनेदेखि यो अनुग्रहको युग आइसकेको छ। अनुग्रहको आत्मालाई चाहिँ अपमान गर्ने हो व्यवस्थालाई सिकाउनु भने है। र म तपाईँहरूको बिचमा अलिकति स्क्रिप्चरहरू पनि राख्नेछु। एफिसी 2:8 भनेको छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। हेर्नुहोस् त, आज अनुग्रहको आत्मालाई चाहिँ आज हामीले चाहिँ के गरेका हुन्छौँ? अपमान गरेका हुन्छौँ, जब हामी चाहिँ यो तरिकाले व्यवस्था मान्ने भनेर हामी व्यवस्थाका कुराहरू मानिसलाई सिकाउँछौँ भने। किनभने यहाँ भनेको छ, अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, यो त परमेश्वरको वरदान हो। 9 कर्मद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। हेर्नुहोस्, यो कर्मद्वारा होइन, कुनै व्यवस्था पालन गरेर होइन, कुनै मानिसले आफ्नो तरिकाले सिद्धान्त बनाएर होइन, न त जो 613वटा नियम थियो है मोसाको, जो चाहिँ इजरायलीहरूको लागि थियो, जो चाहिँ आज उनीहरूलाई पनि आज त्यो पुरा गरिदिइसक्नु भएको छ येशूले, जो चाहिँ उहाँहरूलाई दिइसक्नु, अब नगर, अब चाहिँ प्रभु येशूको कुरामा हिँड भनेर भनिसकेको छ। त आज हामी अनुग्रहको युगमा रहेर आज हामी आफ्नो कर्म र व्यवस्थाद्वारा आज हामी कोही पनि धर्मी ठहरिन सक्दैनौँ। कर्मद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्ने थियो है, नत्र त मानिसहरूले घमण्ड गर्नेछ है। प्रभु येशूले, परमेश्वरले चाहिँ है, पवित्र आत्माले चाहिँ हामीलाई चाहिँ के गर्नुभयो त भन्दाखेरि कुनै पनि नीति नियम, कुनै पनि आज टाउकोले टेकेर उभिने, सिसामा नाच्ने, माला जप्ने होइन, आज डाँडा मुनि जाने, डाँडामाथि जाने, पानी मुनि जाने, पानीमाथि जाने होइन, हरेक प्रकारको सृष्टि गरिएको कुराको पछाडि लाग्ने कुनै पनि थोकलाई उहाँले मान्नु हुँदैन। उहाँले एउटै मात्र बाटो बनाइदिनु भएको कि विश्वासद्वारा मानिस धर्मी ठहरिने है। प्रभु येशूमा विश्वास गरेर मात्र मानिसले चाहिँ उद्धार, मुक्ति, पाप क्षमा पाउने, त्योभन्दा अर्को बाटै बनाइदिनु भएको छैन है। त आज हाम्रो नियम नीतिले आज कसैले बुधबार, कसैले बिहिबार, कसैले यो महिना, कसैले त्यो वर्ष मानेर, कुनै दिन मानेर, कुनै आज रातो, सेतो, हरियो होइन, पहेँलो मानेर हुने थियो भने त सबैले उद्धार पाउँथ्यो त। किन त आज एउटै नियम चाहिँ है प्रभु येशूद्वारा चाहिँ आज मानिसहरू बाटो, सत्य र जीवन प्रभु येशू हुनुहुन्छ भनेर किन त बाटो बनाइदिनु भयो त है? सबैलाई एउटै नियम दिनुभयो त। त्यो कारणले गर्दाखेरि आज हामी व्यवस्थाद्वारा धर्मी ठहरिन सक्दैनौँ है, सक्दै सक्दैनौँ, कदापि सक्दैनौँ, जो चाहिँ हामीलाई बाइबलले इजाजत दिँदैन। आज हामीलाई चाहिँ बाइबलले इजाजत व्यवस्थाद्वारा धर्मी ठहरिन्छ भनेर दिँदैन है। गलाती 5:4 तिमीहरू जो व्यवस्थाद्वारा धर्मी ठहरिन चाहन्छौ, तिमीहरू ख्रीष्टबाट अलग भएका छौ, तिमीहरू अनुग्रहबाट तल खसेका छौ। ल हेर्नुहोस् है, यहाँ जब प्रष्ट रूपमा आज हामीलाई 2 वा 3 स्क्रिप्चर चाहिएको थियो, तर म तपाईँलाई दर्जनभन्दा पनि बढी स्क्रिप्चरहरू दिन सक्छु कि आज हामी व्यवस्थाद्वारा धर्मी ठहरिँदैनौँ, तर हामी आज के द्वारा हामी धर्मी ठहरिन्छौँ त भन्दा प्रभु येशूमा विश्वास गर्न है, साथै आज हामी उहाँको इच्छा अनुसार चलेर है, पिताको इच्छा के हो त्योमा चलेर आज हामी आफ्नै तरिकाले एउटा फाउन्डेसन बनाएर है, आफ्नै तरिकाको एउटा संस्था बनाएर त्यो तरिकाले चलेर हुँदैन है। यहाँ भनेको छ है, अनुग्रहबाट तल खसेका छौ। किन तल खसेको त भन्दा किनभने व्यवस्थालाई लिएर हिँडेको कारण है। जब चाहिँ यसलाई रद्द गरिदिइसकेको छ, प्रभु येशूको क्रुसमा जब उहाँले शरीरमा रगत बगाउनु भयो त व्यवस्था चाहिँ के भयो त? फिनिस्ड भयो। उहाँले व्यवस्था फिनिस गराउनु भयो, तर अब चल्ने भनेको चाहिँ पवित्र आत्माको अगुवाईमा। जसले पनि व्यवस्था आधारित शिक्षा सिक्छ, लिन्छ, चल्छ र अरूलाई पनि चल्न सिकाउँछ है, त्यो चाहिँ कोबाट टाढा भएको छ त भन्दा येशूद्वारा, येशूबाट टाढा भएको छ र साथै है अनुग्रहबाट ऊ चाहिँ तल खस्केको छ भन्छ। र परमेश्वरलाई महिमा भएको होस्। आज म तपाईँहरूको बिचमा यो वचनहरू लिएर आउन पाएँ र यो वचनलाई धेरै सेयर गर्नुहोस् है, धेरैभन्दा धेरै यो सेयर गर्नुहोस् है। मैले योबाट केही पाउँदिनँ, तर परमेश्वरको राज्य विस्तार होस् है, खरो शिक्षा फैलोस्, परमेश्वरको सही शिक्षा मानिसहरूको बिचमा जाउन्, यही हो मेरो उद्देश्य, अरू केही छैन है। धन्यवाद।